नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्यग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दार्शनिक चिन्तनहरूमध्येको नवीन चेतनाको वाहक दर्शनहरूमध्ये न्याय दर्शनको विषयमा चर्चा गरिरहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आज चाहिँ षड्दर्शन समुच्चयद्वारा प्रतिपादित गरिएको न्याय दर्शनको अपवर्ग भन्ने प्रमेय सिद्धान्तको बारेमा र त्यसभन्दा बाहेक अरू विषयमा पनि चर्चा गरिनेछ। न्याय दर्शनको अन्तिम प्रमेय अर्थात् प्रमाणित गर्नुपर्ने, सिद्ध गर्नुपर्ने सम्बन्धमा मानिसमा पवर्गद्वारा उत्पन्न हुने एक प्रकारको अवस्थाहरूबाट सर्वथा मुक्ति हुन्छ, त्यसैलाई अपवर्ग भनिएको हो। यसैलाई अपवर्ग सिद्धान्त पनि भनिन्छ। यहाँनिर पवर्गको अर्थ प, फ, ब, भ, म जस्ता पाँच अक्षरहरूको आद्य अक्षरबाट समुत्पन्न विषयवस्तु नै हुन्। जस्तो प भनेको पाप र परतन्त्र, फल भनेको फलाभाव, जति राम्रो काम गरे पनि उचित फल प्राप्त नहुने परिस्थिति, ब भनेको वध र बन्धन, बाधा विरोध इत्यादि, भ भनेको भयजनक वातावरण र भीरुता अथवा मान्छे डराउनु पर्ने अवस्था, म भनेको मद मात्सर्य आदि जस्ता अत्यन्त दुःखदायी अवस्थाहरूबाट आक्रान्त रहेको अर्थात् पवर्गबाट मानिस प्रभावित भएको यसको अर्थ भयो। तर न पवर्गो यत्र, जहाँ पवर्ग भन्नेबाट उत्पत्ति भएका दुःखहरू हुँदैनन् त्यो नै अपवर्ग हो। तमाम प्रकारका दुःख आदिहरूबाट सर्वथा मुक्ति हुनु नै अपवर्ग भयो। न्यायसूत्रका अनुसार तद अत्यन्त विमोक्षो अपवर्ग 1.1.22। अपवर्ग भनेको त्यस किसिमका प्रवृत्ति अर्थात् दोषजन्य विकारहरू र समस्याहरूबाट आत्यन्तिक विमुक्ति नै अपवर्ग हो। अपवर्ग प्राप्ति नै समस्त मानव जीवनको सार पक्ष हो। यसैका निम्ति मानिसले अनेकौं प्रयत्न गर्नुपर्दछ। यो न्याय दर्शनको सबभन्दा ठुलो साध्यका रूपमा रहेको छ र अपवर्ग स्वरूप प्रमेयको सबैभन्दा ठुलो उद्देश्य पनि रहेको छ। अब न्याय दर्शनका 16वटा पदार्थहरूमध्येको पहिलो प्रमाण विवेचना, दोस्रो प्रमेय विवेचना गरियो। अब यसबाट अघिल्तिर रहेका संशय, प्रयोजन इत्यादि अलग 16वटा पदार्थहरूको क्रमशः परिचय गर्दै गर्दै गइनेछ। र संशय भनेको के हो भन्दा किम एतत् इति सन्दिग्ध प्रत्यय संशयो मत प्रवर्तते यदार्थित्वं तु तत् साध्यम तत् प्रयोजनम। अर्थात् प्रयोजन र संशय भनेको के हो भने यो वस्तु के होला, यस प्रकारको सन्दिग्ध अवस्था अथवा सन्देहयुक्त अवस्था उत्पन्न हुने विचारधारालाई संशय मत, संशय भनेर भनिन्छ। संशय नामको पदार्थ पनि यही नै हो कि यो वस्तु के हो भनेर नबुझ्नु नै संशय हो। यद अर्थित्वात् जुन कार्यसिद्धिका लागि साध्यम भनेको साध्य वस्तुलाई जुन बनाइएको हुन्छ त्यसैको बारेमा थाहा नहुनु नै त्यो संशय हो।
र अब प्रयोजन भनेको प्रयोजन नामको एउटा पदार्थ हो न्याय दर्शनको। यसको तात्पर्य हो, यसभन्दा अगाडिका प्रसङ्गमा न्याय दर्शनका पदार्थहरूको प्रमाण प्रमेय दुईवटा पदार्थको नामग्रहण परिभाषा त्यसको परीक्षण गर्ने काम भयो भने अब यसै सन्दर्भमा ग्रन्थकारले एउटै पद्यमा रहेको तेस्रो र चौथो पदार्थलाई सँगै प्रस्तुत गरेका छन्, जुन संशय र प्रयोजन थियो। यसो गर्नु उनका लागि अति संक्षिप्त रूपमा दर्शनका परिभाषाहरू प्रस्तुत गर्ने प्रयोजन पनि रहेको देखिन्छ। खास गरेर न्याय दर्शनका सूत्रमा संशयको परिभाषामा यसरी भनिएको छ, समानम अनेक धर्मोपपत्ते अर्थापत्ते रूपलब्ध्या अनुपलब्ध्या व्यवस्थत विशेषतया सविमर्श सएव संशय 1.1.27। समान खालको स्वभाव भएका दुई वस्तुहरूमा यो कि त्यो भनेर उत्पन्न हुने वितर्क तर्कलाई संशय भनियो भने प्रयोजन भनेको कुनै पनि विषयमा हामी किन प्रवृत्ति हुने भनेर पूर्व निर्धारित गर्ने विषयवस्तु नै प्रयोजन हुन्छ भनिएको पनि छ। प्रयोजनलाई सुनिश्चित नगरिकन कोही पनि मानिस काममा प्रवृत्त हुँदै हुँदैन भनेर चाहिँ यो भनियो। अब चाहिँ पाँचौं र छैटौं पदार्थ दृष्टान्त र सिद्धान्तका बारेमा न्याय दर्शनले के भनेको छ भन्ने सम्बन्धमा दृष्टान्तस्तु भवेदेश विवादो विषयो नय सिद्धान्तस्तु चतुर्भेद सर्वतन्त्रादिभेदत। यसको तात्पर्य हो, जुन पदार्थ विवादित विषय नरहेको अथवा शङ्का रहित रहेको, कुनै प्रकारको सन्देहको विषय नहोस्, यो यसैलाई दृष्टान्त भनेर भनिएको छ। यसको तुलना गर्दा जुन विषयमा बुद्धि स्थिर हुन्छ त्यसैलाई दृष्टान्त भनिन्छ। यस्तै गरी सर्वतन्त्रादि भेद त भनेको सम्पूर्ण सर्वतन्त्र, प्रतितन्त्र, अधिकरण र अभ्युपागम चार प्रकारका भेदहरूले गर्दा सिद्धान्त अथवा सिद्धको अन्तिम स्वरूप सिद्ध गरिएका अथवा निष्कर्ष निकालिएका वस्तुको अन्तिम निष्कर्ष नै सिद्धान्त हो। यस चार किसिमको यसका भेदहरू हुन्छन् भन्ने कुरा यसमा भनिएको छ। र यसको तात्पर्य हो, जुन विषयवस्तुलाई प्रस्तुत गर्दा पक्ष र प्रतिपक्षमा कुनै प्रकारको विवाद शङ्का नभएर दुवैलाई मान्य हुने कुरा हुन्छ, त्यो नै दृष्टान्त हो। जस्तो कि जसरी जङ्गलका काँडाहरू स्वतः तिखा हुन्छन्, त्यस्तै गरी दुष्ट मानिसको बुद्धि पनि त्यस्तै अरूका लागि पीडादायक हुन्छ भन्ने कुरा यो दृष्टान्तको उदाहरण भयो भनेर सुन्ने दुवैलाई यी दुवै कुरा मान्य छन्। त्यस्तै गरी सिद्धान्त भनेको सिद्ध भएको अन्तिम निष्कर्ष अथवा विषयवस्तुलाई सिद्धान्त भनिन्छ। लामो परामर्शपछि सूर्य पूर्व दिशाबाटै उदाउँछ भन्ने कुरा सिद्ध भयो भने यो सिद्धान्त चार किसिमले प्रस्तुत हुन्छ। पहिलो सर्वतन्त्र सिद्धान्त, दोस्रो प्रतितन्त्र सिद्धान्त, तेस्रो अधिकरण सिद्धान्त, चौथो अभ्युपागम सिद्धान्त। सर्वतन्त्र सिद्धान्त भनेको सबै शास्त्रहरूमा समान किसिमले लागू हुने सिद्धान्तलाई सर्वतन्त्र सिद्धान्त भनिन्छ। जस्तो ज्ञानेन्द्रिय पाँच किसिमका हुन्छन्, तिनका विषय पञ्चतन्त्रमा आधारित हुन्छन्, तिनको ग्रहणको विषय पञ्चमहाभूत हुन्छ। यी कुरा सबै दार्शनिक सिद्धान्तहरूले बराबर रूपमा स्वीकार गरेका छन्। त्यस्तै दोस्रो प्रतितन्त्र सिद्धान्त, एउटा शास्त्रमा स्वीकृति भएको विषय अर्को शास्त्र वा दर्शनलाई मान्य नहुने कुरालाई प्रतितन्त्र सिद्धान्त भनिन्छ। जस्तो कि शब्द नित्य छ, आत्मा अमर छ जस्ता कुराहरू न्याय दर्शनलाई त मान्य हुन्छ, तर बौद्ध दर्शनलाई यो कुरा मान्य हुँदैन। त्यस्तै गरी तेस्रो अधिकरण सिद्धान्त, जुन विषय सिद्ध भएपछि अन्य विषय त्यसैका आधारमा स्वतः सिद्ध हुँदै जाने कुरा नै अधिकरण सिद्धान्त भनिन्छ। एउटा इन्द्रियद्वारा अनुभव गरिएको ज्ञानलाई चैतन्यमय ज्ञान भनियो भने अर्को इन्द्रियद्वारा गृहीत हुने ज्ञान पनि चैतन्यमय ज्ञान नै भयो। जस्तो आँखाद्वारा अथवा आँखा इन्द्रियद्वारा गरिने ज्ञान रूप ज्ञान भयो भने सोही प्रकारको ज्ञान प्रक्रिया अर्को इन्द्रियद्वारा पनि हुने भएको हुनाले त्यो चाहिँ अभ्युपागम ज्ञान भयो। यस प्रक्रियालाई यस प्रक्रियागत सिद्धान्त पनि भन्न सकिन्छ। अब चौथो चाहिँ अभ्युपागम सिद्धान्त। साधारणतया कुनै वस्तुको ज्ञान भएपछि त्यसका अन्य पक्षहरूको पनि परीक्षणद्वारा ज्ञान हुनुलाई अभ्युपागम सिद्धान्त भनिन्छ। जस्तो एउटा एकाइमा गुणको परीक्षण गरेर सुनिश्चित भएपछि ठुलो समूहमा पनि त्यो गुण स्वतः उपलब्ध हुन्छ भन्ने निष्कर्षमा पुग्नु नै अभ्युपागम सिद्धान्त भनिन्छ। र यसरी यो सिद्धान्त, दृष्टान्त र सिद्धान्तको चर्चा भयो। अब म यसपछि न्याय दर्शनको अर्को पदार्थ प्रतिज्ञा हेतु दृष्टान्तया निगमस्तथा अवयव पञ्च तर्क संशयो परमो यथा काकादि सम्पादात स्थाणुना भव्यम अत्र हि ऊर्ध्व सन्देह कर्तव्याम प्रत्ययो निर्णयो मत भनेर यो हरिभद्र सूरीको मत हो। उनले चाहिँ यसरी प्रस्तुत गरे। यसको तात्पर्य हो, प्रतिज्ञा भनेको जुन प्रकारको विषयवस्तुलाई सिद्ध गर्नु छ त्यसको नाम ग्रहण गर्नु नै प्रतिज्ञा भयो। जस्तो कि पर्वतमा आगो छ, यो प्रतिज्ञा भयो। हेतु भनेको सिद्ध गर्नुपर्ने विषयको कारण जुन, जस्तो यहाँ धुवाँ उडेको छ भन्ने देखिन्छ, यो हेतु भयो। दृष्टान्त उदाहरण जस्तो कि भान्साघरमा धुवाँ भएको हुँदा आगो भन्ने कुराको त्यो दृष्टान्त भयो। उपनय जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो अवश्य पनि हुन्छ भन्ने धारणा उपनय भयो। निगम त्यसैले यो पर्वतमा धुवाँ देखिएको हुँदा त्यहाँ आगो अवश्य पनि हुन्छ भन्ने निगम भयो। यी पञ्च भनेको यी पाँच प्रकारका अवयव अनुमान प्रमाण सिद्ध गर्ने अवयवहरू भए। र अब संशयो परम भनेको जहाँ सन्देहको निवारण हुन्छ त्यसलाई संशय परम भनिन्छ र तर्क त्यसलाई भनिन्छ। यथाइ जस्तो कि काकादि सम्पादात अथवा कुनै रुखमा कुनै ठाउँमा कौवा आदि आएर पन्छी आएर बस्दा पनि कुनै हलचल नभएपछि अब यस ठाउँमा स्थाणुना भाव्यम, यो कुनै मूर्ति हो भनेर चाहिँ अनुमान गर्न सकिन्छ। यो कुनै रुखको अवशेष अथवा ठुटो हुनुपर्छ भन्ने निश्चितताको ज्ञान र सन्देह तर्काभ्याम, सन्देह र तर्कद्वारा कुनै प्रकारको द्विविधा, कुनै प्रकारको तर्कको ठाउँ नरहेको विषय अब यसभन्दा माथि रहेको जुन ज्ञान हुन्छ त्यसैलाई निर्णय भनेर भनिएको छ। निर्णय नामको नौ पदार्थ पनि यसै प्रकारले रहेको छ। यसको विवेचनामा के भनिएको छ भन्दा सर्वप्रथम त यस पद्यमा अवयव भनिएको सातौं पदार्थ हो। यो केवल अनुमान प्रमाणका लागि चाहिने उपकरणहरूको नाम ग्रहण भएको देखियो। आठौं पदार्थ तर्क हो। यो भनेको कुनै अभिज्ञात विषयलाई युक्तिका माध्यमद्वारा यो कुरा यो नै हो भनेर सिद्ध गर्ने प्रणाली तर्क भयो। कुनै मानिसको आकृति जस्तो देखिने रुखको ठुटोमा कौवा आएर बस्यो, तर त्यस ठुटाले कुनै हलचल गरेन भने त्यो ठुटो रहेछ भन्ने निष्कर्षमा पुग्ने जुन कुरा हो त्यो तर्कका माध्यमबाट भयो। नौ पदार्थ भनेको निर्णय हो। कुनै प्रकारका सन्देह तर्कको ठाउँ नरहेको, पक्ष प्रतिपक्ष दुवैले विचार विमर्श गरेर एउटा अर्थमा पुग्ने कामलाई नै निर्णय भनेर भनिन्छ, किनभने त्यसमा कुनै प्रकारको सन्देह रहँदैन। अब मैले आज चाहिँ न्याय दर्शनको नौ पदार्थ निर्णयसम्म मैले चाहिँ निवेदन गरेँ। अब बाँकी रहेका पदार्थहरू जो 16 पदार्थमा पुग्नु पर्दछ तिनीहरू आगामी दिनमा म क्रमशः चर्चा गर्दै गइनेछ। र अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। चञ्चल स्वभावका मानिसहरूको सङ्गत भयो भने निकै दुःख हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। क्षणे तुष्टा क्षणे रुष्टा, तुष्टा रुष्टा क्षणे क्षणे, अव्यवस्थित चित्तानाम प्रसादोपि भयङ्कर। समयोचित पद्य मालिकाको 118औं पद्य हो यो। यसको तात्पर्य हो एकैछिनमा खुसी हुने, एकैछिनमा फेरि असन्तुष्ट हुने, अस्थिर, यस प्रकारको अस्थिर चित्त भएका मानिसहरूको सङ्गत निकै दुःखदायी किसिमको हुन्छ। यस प्रकारको अस्थिर चित्त भएका मानिसहरूले खुसियाली पनि एकदम डरलाग्दै हुन्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका लोभको भाँडो कहिले पनि भरिँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। एकम दृष्ट्वा शतम दृष्ट्वा दृष्ट्वा पञ्चशतान्यपि अति लोभो न कर्तव्य चक्रम भ्रमति मस्तके। समयोचित पद्य मालिकाको 135औं पद्य हो यो। यसको तात्पर्य हो 100 बराबरको कुनै लाभ प्राप्त गर्यो भने भइसकेपछि त्यसले अर्को 100को लाभ प्राप्त गर्न खोजेको हुन्छ। 100 100को लाभ प्राप्त गरिसकेपछि 500को अथवा 1000को लाभ पाउन खोज्दछ। यसरी लोभका सीमाको अन्त्य कहिल्यै पनि हुँदैन। त्यसै कारण अति लोभमा कहिल्यै पनि फस्नु हुँदैन, किनभने सधैँभरि टाउकामाथि कालको चक्र घुमिरहेकै हुन्छ भन्ने कुरा विचार गर्नुपर्दछ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सकभर कुनै पनि विषयवस्तुको आरम्भ गरिसकेपछि त्यसको अन्त्यसम्म पुग्ने अठोट गर्नै पर्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। अनारम्भो मनुष्याणाम प्रथम बुद्धिलक्षणम आरब्धास्यन्त गमनम द्वितीयम बुद्धिलक्षणम। समयोचित पद्य मालिकाको 131औं पद्य हो यो। यसको तात्पर्य हो मानिसका जीवनमा सबैभन्दा पहिले महत्त्वपूर्ण कुरा भनेको बुद्धि नपुर्याइकन कुनै पनि कामको आरम्भ गर्दै नगर्नु अथवा हो, यो नै पहिलो बुद्धिमत्ताको लक्षण हो। यदि आरम्भ नै गरिहालियो भने पनि त्यसको अन्त्यसम्म पुग्नु नै दोस्रो बुद्धिमत्ताको लक्षण हुन जान्छ है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी कुराहरू जति गर्यो त्यति त्यति झन बढ्दै बढ्दै जान्छन् है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। उद्योग कलह कण्डु द्युतम मद्यम परस्ययत आहारो भ्रमणम निद्रा सेवनात्तु विवर्धते। समयोचित पद्य मालिकाको 27औं पद्य हो यो। यसको तात्पर्य हो उद्योग जति गर्यो त्यति झन बढेर जान्छ। कल झगडाहरू पनि जति गर्यो त्यति नै झन बढेर जान्छ। शरीर चिलाउँदा जति कन्यायो त्यति त्यो कन्याउनु मन लाग्दछ। जुवा पनि जति खेल्यो फेरि त्यति नै खेल्न मन लाग्दछ। मदिरा सेवन पनि जति गर्यो त्यति नै गर्न मन लाग्दछ। मिठो मसिनो खाना पनि जति खायो त्यति नै खान मन लाग्दछ। भ्रमण पनि जति गर्यो त्यति नै गर्न मन लाग्दछ। निद्रा पनि जति सुत्यो त्यति सुत्न मन लाग्दछ। अर्थात् यी कुराहरू जति गर्यो त्यति बढ्दै बढ्दै जान्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको उपक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्रहरू समीर थापा एवं सुदीप थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।